दर्शकबिन, कान्छीमाया तामाङ माइतबाट फर्किँदै गर्दाखेरि हेटौँडासम्म आइपुगेको भन्ने छ, त्यसपछि गायब हुनुभएछ र दुईटा बच्चाको एकदम बिचली छ, दुईटा बच्चा रोइरहेको छ, दुईटा बच्चाहरू भोकै छ भनेर उहाँको श्रीमानले चाहिँ जब इन्टरभ्यू दिनुभयो, जब मैले हेरेँ, तपाईँहरूले यो भिडियो उहाँसम्म पुर्याइदिनु होला प्लिज, सबैले सेयर गरेर एक एक सेयर गरेर भए पनि सबैले उहाँसम्म पुर्याइदिनु होला। त्यो बच्चाहरूको लागि भए पनि म आफै भए पनि खाद्यान्न सामानहरू चाहिँ उपलब्ध गराइदिन्छु र मैले धेरैलाई पनि सहयोग गरिसकेको छु, तर मैले त्यो भिडियोहरू बनाउँदिनँ सहयोग गरेको भिडियो। तर यो बच्चाहरू चाहिँ अहिले बच्चाहरू जो भोको छ भन्दाखेरि, बच्चाहरूले खान पाएको छैन भन्दाखेरि त्यो सम्बन्धीमा चाहिँ उहाँले उसको श्रीमानले काम नपाउँदासम्म चाहिँ म व्यवस्था गरिदिन्छु खानाको लागि चाहिँ। तपाईँहरूले उहाँसम्म पुगोस् यो भिडियो है, उहाँसम्म पुगोस् भिडियो। त्योभन्दा पहिला दर्शकबिन यो भिडियो सुन्नु होला, त्यसपछि थप कुरा गर्न दर्शकबिन यो भिडियो हेर्नु होला।
पठाएको हो। केवामा पठाउँदाखेरि अब फेरि एक हप्तासम्म बसेर आउँछु भन्यो, बुढो भन्यो।
उम्, उम्,
त्यहाँदेखि एक हप्ता भयो, जेठानलाई फोन गरेको, त्यहाँ अस्ति नै गइसक्यो।
उम्,
अब हामीसँग पनि सम्पर्कै छैन। अब यहाँबाट फोन गर्दाखेरि मसँग पनि सम्पर्कै छैन। ल शङ्का लागेको, टिकटकतिर हालेको त्यो शङ्का लागेको, मैले न पहिल्यै गएँ कि भनेर चाहिँ कुरा।
उम्,
म चाहिँ सम्पर्कविहीन भयो। अब के गर्नु, एकचोटि सम्पर्क हुनुलाई आऊ अनि म पनि टेन्सन हुँदैन।
उम्, उम्, उम्,
सम्पर्कमा आएपछि अब टेन्सन हुँदैन नि मलाई पनि, म पनि खोज्नु पर्दैन भनेको चाहिँ मेरो विचार छ कि।
अँ, अँ।
मैले चाहिँ बच्चा दुइटै छ, अब बिजोग भइरहेछ, बच्चा राति राति रोइरहेछ, सानो बच्चा, सानो चाहिँ 7 वर्ष।
ए, कति वर्षको छ सानो? ए।
तल गेवामा गएर आउँछ र चामल किनिदिन्छु भनेर मलाई 1000 रुपियाँ छोडेर आयो। त्यो पैसा सबै सिधै मेरो, यता उत्तर गएर खाने पैसै छैन।
उम्, उम्,
अब उसले ल्याउँछ भने सम्पर्कविहीन भयो। अब म के गरी खानु? 65,000 ऋण छ, दुईजना मिलेर अब काम गर्ने भनेर खाएको छ, अब थापेको छ। त्यो 65,000 ऋण छ, अब त्यो पनि तिर्नु पर्यो,
65,000 पुगिसक्यो?
पुगिसक्यो अब।
त्यो दुईजनैले बुनेर कमाएर तिरौँला भनेर लिएको।
हजुर, एक्लै भयो।
अब अहिले एक्लै हुनुभयो?
अब बच्चाहरू पनि अब त्यस्तै भयो, चामल छैन अहिले, छैन अहिले।
घरमा चामल पनि छैन? नै त।
मैले त एकचोटि सम्पर्क आयो भने अब म पनि खोज्दैन, बिहे गरेँ भन्यो भने अब खोज्दैन, सम्पर्कमै छैन त।
उम्, उम्,
अनि त्यही मैले त गल्ती त के भन्नु होइन, टिकटकतिर लागेको कुरो बोलेको भनेर चाहिँ एक दुई दफा पिटेको थियो, त्यहाँदेखि पुगेको थियो त्यहाँ।
उम्, उम्।
दाजुभाइहरूले सबैले पिट पिट भनेको, मैले कहिल्यै पिट्दैन थियो।
माया लाग्थ्यो?
त्यस्तो।
हो दर्शकबिन, मलाई एकदम दया लाग्यो, किनभने मैले उहाँलाई पनि उहाँ सरलाई पनि भन्छु, तपाईँले चिन्ता नगर्नुहोस् है। अवश्य हाम्रा भिडियो हेरेर धेरै मान्छे पनि फर्किएका छन् भने अवश्य तपाईँको श्रीमती पनि फर्किनुहुनेछ, बच्चाको मायाले भए पनि फर्किनुहुनेछ। तपाईँले त्यसको बारेमा चिन्ता नलिनुहोस्। यो भिडियो सबैले सेयर गर्नुहोला जब उहाँसम्म पुगोस्। मैले भन्छु तपाईँ अझै पनि हरेस नखानु, तपाईँ हड्डाकट्टा हुनुहुन्छ, तपाईँ बच्चाको लागि भए पनि, तपाईँले मेहनत गर्नै पर्छ। हेर्नुहोस् है, तपाईँले मेहनत गर्नै पर्छ। तपाईँले काम नपाउँदासम्म चाहिँ बच्चाहरूको खानाको लागि चाहिँ म बाचा गर्छु, म हेर्छु है। तपाईँहरूलाई चामल तेल के के चाहिन्छ म उपलब्ध गराउँछु, तर त्योभन्दा पछाडि चाहिँ तपाईँले दुःख गर्नै पर्छ। तपाईँले दुःख गरेर भए पनि त्यो बालबच्चालाई हुर्क्याउनु पर्छ। र उहाँ श्रीमती जबसम्म हाम्रो भिडियो हेरेर भए पनि बच्चाको लागि भए पनि फर्किदिनुहोस् है। जे जस्तो भए पनि एउटा बच्चा हो, तपाईँले 9 महिना कोखमा राखेर हुर्किएको त्यो जन्मेको बच्चाहरूलाई त्यसरी चटक्क छोडेर जान सकिन्छ तपाईँहरू भन्नु दर्शकबिन? किनभने एउटा हो, एउटा आमा भइसकेको मान्छे बच्चाको लागि भए पनि तपाईँले बच्चाको लागि भए पनि फर्किन पर्छ। किनभने घर झगडा हो, घर झगडा पनि भएको होइन भन्ने सुनिन्छ र माइत गएको, त्यसपछि माइतबाट 10 दिन अरू बस्छु भन्दाखेरि हुन्छ भनेर बुढाले हुन्छ भनेर भनिसकेको र उहाँ बस्दा बस्दै घर फर्किने क्रममा चाहिँ एकाएक हराउनु भयो है। हेटौँडासम्म आइपुगेको भन्ने छ, त्यसपछि त्यहाँबाट कता जानुभयो, त्यो के के गर्नुभयो त्यो थाहा पत्तै छैन है। अहिलेसम्म घर छोडेर गएको हो के हो सत्य तथ्य त थाहा आउने बाँकी छ। तपाईँहरूले फेरि पनि जहाँ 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 हुनुहुन्छ हाम्रो भिडियो हेर्नुहुन्छ भने प्लिज बच्चाको लागि भए पनि फर्किदिनुहोस् हजुर, बच्चाको लागि भने फर्किदिनु। मान्छेले बच्चाको लागि यति गर्दा त कसैको बच्चा भएको छैन, यति गर्छन् भने तपाईँको दुईवटा बच्चालाई त्यसरी छोडेर हिँड्न सकिन्छ? त्यो हेर्नु त, त्यो बच्चाहरू त्यो रोएको त्यो दृश्य यार पाप लाग्छ। हेर्नुहोस् है, बुढाको शङ्का चाहिँ के छ भने त्यो अर्कैसँग गयो भन्ने छ है। जे भए पनि तर बच्चाको लागि चाहिँ फर्किदिनुहोस् प्लिज, मैले भन्छु। तर यो के भन्छ अरे, अहिले जति जे गरे पनि कानुन छ, कानुनमा जाऊ। मन पर्दैन, अगर बुढीले बुढा मन पर्दैन भने भन्न सकिन्छ, बुढाले बुढी मन पर्दैन भने भन्न सकिन्छ। त्यो घर छोडेर बच्चा लिएर हिँड्ने काम चाहिँ कसैले पनि नगर्नु होला प्लिज। या छोरा मान्छेले पनि आफ्नो बच्चा सम्झेर अर्कै टिपेर हिँड्ने, यो अलिकति सामाजिक सञ्जालमा अहिलेको स्थितिमा चाहिँ हाम्रो नेपालमा धेरै खराब भइरहेछ। मैले भन्छु तपाईँहरूलाई, छोरी मान्छेलाई पनि, छोरा मान्छेले जब दुस्रा बिहे गर्दै हुनुहुन्छ भने नि धेरै सोच्न पर्ने हुन्छ। मैले त भन्छु दुस्रा बिहे एउटासँग टुटिसकेपछि दुस्रा बिहे नगर्नुहोस्, आफ्नो मेहनत गरेर खानुहोस् भन्छु। तर अर्को बिहे गर्दै गर्दाखेरि उसले 2-4 दिन त मायाको नाटक देखाउला गरे, माया गर्छु भन्ला गरे, 1-2 साल 1-2 वर्ष टिक्ला गरे, त्यसपछि त बानी मेरो तेरो यस्तै रहेछ भनेर तपाईँहरूलाई टर्चर दिन थाल्छ नि केटा मान्छेले, बुझ्नुभयो? सो त्यही भएर मैले भन्छु कि मेरो मनले चाहिँ भन्छ कि मैले धेरै देखेको हुनाले यस्ता चिजहरू चाहिँ नगर्नु भन्छु। फेरि पनि दोस्रो बिहे तपाईँहरूले नगर्नुहोस् भन्छु। बालबच्चा भइसकेको मान्छे हो, बोलचाल मैले बारम्बार भनिरहेको, बोल्नुहुन्छ हाँस्नुहुन्छ, तर घरै छोडेर जाने, घरको बच्चा झिकेर श्रीमानले पनि अर्को टिपेर हिँडालिदिने, त्यो काम चाहिँ गर्नु भने साथी बन्न सकिन्छ, बोल्न सकिन्छ, अहिलेको समयमा सामाजिक सञ्जाल हो, हाँस्न सकिन्छ, तर घरै छोडेर बालबच्चा छोडेर आफ्नै 9 महिना कोखमा राखेर जन्माएको बच्चाहरू छोडेर त्यसरी हिँड्न कसरी सकिन्छ दर्शकबिन? हो, रिसले आफैलाई खान्छ, आफ्नो रिसले आफैलाई खान्छ। पछि त तपाईँले 1-2 घन्टापछि त सोच्नु भएको होला नि। जब त्यो नसोच्ने मान्छे नि मा पापी हो बच्चाको लागि, बुझ्नुभयो? त्यो साना साना बच्चा हेर्नुहोस् त, त्यो बुढाले बच्चाले खानै पाएको छैन, बुढाबुढी मिलेर बसौँला यसरी बसौँला यसरी कमाउँला भने दुइटैले काम गरेको अवस्था थियो ऋण तिर्नको लागि भए पनि। अहिले बुढी कहाँ गयो, लापत्ता छ, बच्चा दुई दुईटा बच्चा छ उहाँसँग। सो सामाजिक सञ्जालमा यस्ता भिडियो आउँछ दर्शकबिन, मलाई साथीहरूले पठाउने गर्छन्, मसँग धेरै भिडियो आएर बसेको हुन्छ र म यो आफ्नो ड्युटीको कारणले चाहिँ म भिडियो बनाउन पाउँदिनँ है। म ढिलो चाँडो बनाउँछु तर बनाउन चाहिँ म कन्टिन्यू बनाउन पाउँदिनँ, किनभने म ड्युटी गर्छु है। फेरि पनि मेरो आत्माले मान्दैन कि यस्ता यस्ता घटनाहरू, यस्ता बच्चा सम्बन्धको घटनाहरूलाई चाहिँ मैले केही न केही गर्नुपर्छ है, मेरो दर्शकमाझ पुर्याउनु पर्छ है। यस्ता भिडियो दर्शकमाझ पुर्यायो भने दर्शकले केही हदसम्म उहाँसम्म भिडियो पुर्याउने काम गर्नुहुन्छ कि भनेर मैले बनाएको हुन्छु कि। त्यही भएर तपाईँहरूले यति पनि कन्जुसाइ नगराइकन भिडियो अन्तिम समय हेरेर सबैले सेयर गरेर उहाँसम्म पुगोस्। तपाईँलाई मेरो रिक्वेस्ट छ, एउटा बच्चाको लागि भए पनि तपाईँहरूले यो भिडियो सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला। मेरो भन्ने यति नै हो। र उहाँलाई जसरी हुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज बच्चाको लागि भए पनि तपाईँ फर्किदिनुहोस्। हेर्नुहोस् है, बच्चाले आमा खोज्दैछ, खाना खाँदैन, यो हालतमा छ बच्चाहरू।